पैसाहरू पाएँ।
कति रुपियाँ?
10, 20, 5।
ए यदि यो झन्डा कसैले तपाईँलाई हैन तपाईँको शिरमा तपाईँको गलामा पहिराइदियो भने नि यति गर्व फिल हैन, र त्यो जस्तो ठुलो कुरा केही हुँदैन क्या, त्यो जस्तो प्राउड फिल केही हुँदैन। सो हैन मैले चाहिँ यो यात्रा गर्ने बेलामा चाहिँ यो मैले आफ्नो चाहिँ त्यो उपहार पाएको हो। Yes, all right guys, so hello and namaste guys, welcome back to my new vlog, new day new vlog. अनि आज भाद्र 11 गते यानि कि एक दिन बाँकी छ है। अब हिजोको भ्लगबाट त थाहा पाइहाल्नुभयो होइन, अब एक दिन बाँकी छ। अब यो भ्लग भनेको भोलि आउँछ, भोलि आउँदा आउँदा हामी उडिसकेको हुन्छौँ गाइज होइन, भोलि हामी यात्रामा अगाडि बढिसकेको हुन्छौँ। त्यो भएर चाहिँ अब आज भनेको चाहिँ रथयात्रा हो होइन। अनि रथयात्रामा चाहिँ हल्का म तपाईँहरूलाई मेरो दुवबीको चाहिँ होइन रथको हल्का सिनारीहरू देखाउने प्रयास गर्नेछु र प्लस म आफ्नो तयारीमा पनि व्यस्त छु। हल्का सपिङ बाँकी छ होइन, भाइ अभिषेक भाइ नभ्याएको कारणले सपिङहरू गर्नु छ। सो हामी हल्का सपिङ पनि भरे गर्छौँ अनि त्यसपछि तपाईँलाई म हल्का रथहरूको पनि देखाउँछु। अनि सबैभन्दा ठुलो कुरा गाइज, गर्वको कुरा, it's honour to show you all the Nepali flag होइन। सो नेपाली फ्ल्याग तपाईँहरूलाई सो गर्न पाउँदा धेरै गर्व लाग्छ र हेर्दा पनि गर्व लाग्छ। यदि यो झन्डा कसैले तपाईँलाई होइन तपाईँको शिरमा तपाईँको गलामा पहिराइदियो भने नि यति गर्व फिल होइन, र त्यो जस्तो ठुलो कुरा केही हुँदैन क्या, त्यो जस्तो प्राउड फिल केही हुँदैन। सो होइन मैले चाहिँ यो यात्रा गर्ने बेलामा चाहिँ यो मैले आफ्नो चाहिँ त्यो उपहार पाएको हो। सो अब दुईवटा छ मसँग होइन, अनि दुइटै लानेछु, एउटा चाहिँ अब सो अप गर्नको लागि अनि एउटा चाहिँ हाम्रो साइकलमा जुन हामी लाउँछौँ त्यो साइकलमा लाग्ने चाहिँ यो हुन्छ होइन। अनि यो चाहिँ पहिले नै हामी उता जाँदाखेरि लगाइदिनु भएको थियो त्यो। सो यो हामी एक्स्ट्रा राख्छौँ, यो पनि घाँटीमा लाउन प्लस सो गर्नको लागि होइन। त्यस्तो छ गाइस कुराकानी भनेको। ल अब धेरै नबोलौँ, हामी लाग्नुपर्छ बाहिर घुम्न, घुमेर आउनुपर्छ गाइज। ल मजाले घुम्नुपर्छ है त गाइज। गोरा भाइ
हजुर नमस्कार, जय श्री राम।
जय श्री राम। सुन जाने घर?
मैले चाहिँ उता जाँदाखेरि पैसाहरू पाएँ।
कति रुपियाँ?
10, 20, 5।
ए यो 20 हो?
20 त हो।
10 अनि 20 30, 35 रुपियाँ। कृष्ण भगवान् बनेर 35 रुपियाँ कमाउनु भयो। ल ठिक छ। हाम्रो अश्विन रथयात्रामा जान्छु भनेर अघि लगिदिएको थिएँ, 35 रुपियाँ कमाएर आउनु भएछ अश्विनले, होइन त? ल ठिक छ। अब घर जाने मजाले होइन।
सोच्दै थियो कि 150 रुपियाँ कसैलाई दिन्छ।
त्यस्तो आश गर्नु हुँदैन छोरी। ल अब घर जाने, फ्रेस भएर मजाले है बस्ने, ल लुगा खोल्ने।
गाडीमा मेरो साथीहरू पनि
अब जोसुकै होस् न, अब हामी फ्रेस भएर बस्ने घरमा ल। यस, अल राइट गाइज, अब फाइनली राति भइसकेको छ गाइज है। आजको राति तपाईँलाई 10:34 भइसकेको छ। अब 2 घन्टामा, 2 घन्टा 12 बजीसम्म भनौँ न, 12 बजीसम्ममा मैले हल्का सोच्ने, मेरो मेन समस्या भनेको सोच्ने, मैले मजाले सोच्न चाहिँ पाइनँ भने तनाव हुन्छ। म सोच्नेदेखि लिएर प्याकिङदेखि लिएर तपाईँलाई अनि सबै कुराहरूलाई होइन चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ 2 घन्टाभित्र। अनि प्लस मेन भिडियो एडिट पनि गर्नुपर्ने छ। अब यो भिडियो होइन पोस्ट हुँदासम्म सायद म निस्किसकेको हुन्छु यात्रामा होइन। सो यति मात्रै भन्छु, जति पनि साथीहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ होइन, अब तपाईँले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट गरिदिनु होला। र प्लस भोलि हामी जाँदै गर्दाखेरि होइन तपाईँहरूसँग भेट पनि हुनसक्छ बाटोमा। सो कहाँ कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो कुराहरू कमेन्ट गर्नुभयो भने म ट्याक्क तपाईँहरूलाई भन्ने छु होइन, म यो रुटबाट जाँदैछु, यस्तो उस्तो सबै अपडेटहरू दिइराख्नेछु। त्यसले गर्दा भोलिको दिनमा हामीलाई यसो मिटअप पनि गर्न एउटा माध्यम बन्ने छ भन्न चाहन्छु गाइज है। अब त्यही हो कुराकानी, हल्का सपिङ अघि गरियो थोरथार, यो ब्यागहरू लिएको, सबै टोटल नयाँ लिएको छु सामान होइन। अनि यतापट्टि पनि हल्का सामानहरू होइन, यसो टोपीहरू चाहिन्छ नि त, टोपी घाम छेल्नको लागि, अनि यस्तो हाफ प्यान्टहरू अनि पन्जाहरू होइन, पन्जा चाहिँ गाइज खतरा लिएको छु। यो मोजाहरू पनि लिइयो, अनि पन्जाहरू पनि ए के भएको हेरेर त लागिसकेछ। पन्जा पनि यो टाइपको लिएको छ है, अब चाहिन्छ नि त, हात नडोडोस् जिउ नडोडोस् भन्नको लागि लिएको छु सामानहरू। अब त्यही हो, धेरै होइन हल्का सपिङ गरियो गाइज होइन। अनि इटरी गएको थिएँ, सपिङ पनि हल्का गरेँ, हल्का गलियो गाइज, एकदम तनाव टेन्सनले नि हल्का गलिएको छ। अब त्यही हो, दिनभरि भागादौड भइरहेछ। अब भोलि नयाँ दिनको सुरुवातसँगै नयाँ काम, नयाँ कार्य होइन, भगवान्सँग भेट गर्ने नयाँ कार्यको साथमा होइन, नयाँ दिनसँग, नयाँ बिहानीसँग मेरो नयाँ दिन सुरु हुनेछ। अनि तपाईँहरूलाई पनि मेरो भ्लग हेर्दै गर्दा एउटा नयाँ होइन एडभेन्चर अनि धार्मिक एउटा नयाँ कुरा हेर्न पाउनुहुनेछ होइन, फरक तरिकाको होइन, साइकलिङ र लङ राइड त्यो पनि होइन, हरेक च्यालेन्जिङ टाइपको भ्लग होइन हेर्न पाउनुहुनेछ। सो तपाईँहरूलाई पनि इन्जोय हुनेछ अनि मेरो पनि धार्मिक कार्य होइन सफल होस् भनेर सबैले कार्य भगवान्सँग प्रार्थना पनि गरिदिनु होला होइन। सबैले प्रार्थना गरिदिनु भयो भने अवश्य म भोलेनाथको दरबारमा पुग्नेछु र तपाईँहरूको लागि पनि प्रार्थना गर्नेछु उहाँ पुगिसकेपछि। सो होइन, अहिले सुरुमा चाहिँ तपाईँहरूले मेरो लागि भगवान्सँग प्रार्थना गरिदिनु पर्यो कि फुर्के मान्छे राम्ररी पुगोस् होइन, केदारनाथसम्म, बाबाको धामसम्म राम्ररी पुगोस् भनेर प्रार्थना गरिदिनु होला। अनि त्यही हो कुराकानी भनेको गाइज होइन। अब म भिडियोलाई इन्ड गरिदिन्छु, लास्टै थाकी पनि सकेँ होइन। अब मेन त भिडियो एडिट गर्नु छ गाइज, भिडियो एडिट गरेर लाउँछु अनि त्यसपछि हल्का प्याकिङ स्याकिङ गर्ने अनि त्यसपछि सुत्ने गाइज होइन। ल अब भोलि नयाँ दिनको सुरुवातसँगै नयाँ भ्लगमा हाम्रो भेट हुन्छ गाइज। बबाल रोमाञ्चक एडभेन्चर होइन, बबाल एकदम इन्ट्रेस्टिङ होइन, च्यालेन्जिङ बबाल भ्लगमा हाम्रो भेट हुँदैछ। सो किप सपोर्टिङ गाइज अनि किप वाचिङ है त। ल यति भन्दै आजको भ्लगमा छुट्यौँ। भोलि फेरि भेट हुन्छ, त्यति दिनसम्मको लागि बी ह्याप्पी। हस्त भाइ, जय नेपाल।